नेपाललाई सतीले सरापेको देश किन भनिन्छ? किन हाम्रो देशमा राम्रो काम गर्नेहरूले दुःख पाउँछन्? पहिले नेपालमा श्रीमानको मृत्यु भएपछि विधवालाई गाँजा जस्ता नशालु पदार्थ खुवाइन्थ्यो, जसले गर्दा उनी बेहोस हुन्थिन्। त्यसरी बेहोस भएकी श्रीमतीलाई मृत श्रीमानसँगै चितामा सुताइन्थ्यो। के तिनै महिलाको पीडा र चिच्याहाटको श्राप लागेको हो देशलाई? वरिपरि शोक मनाउन आएका मानिसहरू हातमा बलिया लाठी बोकेर उभिएका हुन्थे। पुजारीहरू धार्मिक मन्त्र र कर्मकाण्ड पढ्दै उभिन्थे। जब आगो बल्न थाल्थ्यो, नसाको असर घट्दै जाँदा महिला होसमा आउँथिन् र चिच्याउन थाल्थिन्। उनी बचाउन हारगुहार गर्थिन्, तर उनको आवाज दबाउन ढोल, नगारा, शङ्ख र घण्ट जस्ता ठूलो आवाज आउने बाजा बजाइन्थ्यो। जब उनको शरीरलाई मृत श्रीमानसँग बाँधिएको डोरी आगोले चुडाएर टुट्थ्यो, आगोको ताप सहन नसकेर उनी चिताबाट बाहिर निस्कन खोज्थिन्, तर पुजारीको आदेशमा लाठी बोकेर उभिएका मानिसहरूले उनलाई उठ्न नदिनलाई कुटिरहन्थे। असहाय महिलालाई गालीगलौज गरिन्थ्यो। बिस्तारै आगो र लाठीको प्रहारले उनको शरीर कमजोर हुँदै जान्थ्यो र अन्तत सती प्रथाको नाममा उनी खरानी बनाइन्थिन्। केही ठाउँमा महिलालाई ठूलो काठको मुढामा फलामको सिक्रीले बाँधेर चितामा राखेर जिउँदै जलाइन्थ्यो। जति प्रयास गरे पनि ती महिलाले फलामको सिक्री तोडेर उम्कन सम्भव नै थिएन। यदि कुनै पुरुषका धेरै श्रीमती हुन्थे भने सबैलाई जिउँदै जलाइन्थ्यो। एउटी महिलालाई तडपाई तडपाई मार्ने त्यो प्रथा। यदि श्रीमान मर्दा श्रीमती गर्भवती हुन्थिन् भने बच्चा जन्मिएपछि मृत श्रीमानको कुनै कपडासँग उनलाई पनि जलाइन्थ्यो। श्रीमती टाढा कतै भए पनि पछि खोजेर ल्याएर सतीको नाममा जलाइन्थ्यो। जागिरे दासीहरू समेत सामन्त शासक राजा र महाराजाहरूका श्रीमतीसँगै सती जान्थे। नेपालका बागमती, कोशी, नारायणी, गण्डकी, कर्णाली र महाकाली नदीमा यी घाटहरूमा मृतकसँगै महिलाहरूलाई सतीको नाममा जलाइन्थ्यो। तर अब प्रश्न उठ्छ, के हाम्रो देशलाई तिनै सतीको श्राप लागेको हो त? होइन। नेपाल सतीले सरापेको देश हो भन्ने कुरामा एउटा रोचक कहानी जोडिएको छ। यी सबै कुरा बुझ्नका लागि हामीले भीम मल्ल नामका एक व्यक्तिबारे जान्न आवश्यक छ। अब हामी भीम मल्लकै कुरा गरौँ। यो कथा आजभन्दा करिब 370 वर्ष अघि काठमाडौँमा घटेको थियो। गोर्खाका राजा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नु अघि त्यस समयको नेपाल मण्डल जस्ता आजको काठमाडौँ, ललितपुर र भक्तपुर पर्थे। तीनवटै छुट्टा छुट्टै स्वतन्त्र राज्यका रूपमा अस्तित्वमा थिए र ती फरक फरक मल्ल राजाहरूले शासन गरिरहेका थिए। जब लक्ष्मीनरसिंह मल्ल कान्तिपुरका राजा भए त्यति बेला आजको ओखलढुङ्गा, खोटाङ र उदयपुर जिल्लाहरू भक्तपुरको अधीनमा पर्थे। कान्तिपुरको राजा बनेपछि लक्ष्मीनरसिंह मल्लले भीम मल्ललाई काजी पदमा नियुक्त गरे र राज्य विस्तार सुरु गरे। काजी पद आजको भाषामा मन्त्री जस्तै थियो र त्यस समय काजीको मुख्य जिम्मेवारी सेनाको नेतृत्व र युद्ध अभियान सञ्चालन गर्नु थियो। भीम मल्लले कान्तिपुरका जनताबाट ठूलो सेना तयार गरे र पूर्वतर्फ विजयी अभियानमा निस्किए। भक्तपुरको नियन्त्रणमा रहेका क्षेत्र पार गर्दै उनी आजको ओखलढुङ्गा पुगे। राणाकालमा यो क्षेत्र पूर्वी नम्बर 3 भनेर चिनिन्थ्यो। उनले क्षेत्र कब्जा गरे तर सेनासँग खाना सकियो। त्यस समय विपक्षी सेना आउँदैछ भन्ने थाहा पाउने बित्तिकै स्थानीयले धान र खाद्यान्न लुकाउने चलन थियो ताकि शत्रु भोक्कै रहोस्। तर भीम मल्लले प्रत्येक घरबाट धान सङ्कलन गरी ठूलो खोक्रो ढुङ्गामा राखेर अर्को ढुङ्गाले कुटेर चामल बनाएर सैनिकलाई खुवाए। त्यस समय मेसिन नभएकाले धान काठका औजारले कुटिन्थ्यो, तर औजार नहुँदा ढुङ्गाको प्रयोग गरियो। यसरी धान कुट्दा ढुङ्गाको खाल्टो ठूलो भयो र स्थानीयले त्यसलाई ओखलढुङ्गा भन्न थाले। पछि कान्तिपुर र वरपरका मानिसले त्यो क्षेत्रलाई ओखलढुङ्गा भन्न थाले र यही नाम आधिकारिक बन्यो। पूर्वी क्षेत्र जितेपछि भीम मल्ल कान्तिपुर फर्किए र वास्तविक सतीले सरापेको देशको विषय पनि यहीँनिर जोडिन्छ। त्यसपछि राजा लक्ष्मीनरसिंह मल्लले काजी नरदेव र मायासिंहलाई तिब्बततर्फ सैन्य अभियानको नेतृत्व गर्न आदेश दिए, तर उनीहरूमा न साहस थियो न क्षमता। त्यसैले उनीहरूले भीम मल्ल नै योग्य हुन् भन्दै आफूहरू आन्तरिक शासन सम्हाल्न बताए र राजाको आदेशमा भीम मल्ल तिब्बततर्फ लागे। उनी कूटनीति र सैन्य नेतृत्वमा दक्ष थिए र कुटी, केरुङ र खासा जितेर कान्तिपुरको अधीनमा ल्याए। तिब्बत कान्तिपुरसँग सन्धि गर्न बाध्य भयो, जस अनुसार नेपाली व्यापारीले तिब्बतमा 32 कोठासम्म पसल खोल्न पाउने र नेपाली मुद्रा चल्ने व्यवस्था भयो। यसले नेपालको तिब्बतमाथि पूर्ण प्रभुत्व जमाएको देखाउँछ। साथै भीम मल्लले तिब्बती व्यापारीलाई भारततर्फ जाँदा कान्तिपुर हुँदै व्यापार गर्ने व्यवस्था मिलाए। यसरी खासा, कुटी र केरुङमा नेपालको झण्डा फहरायो र पूर्वी क्षेत्र पनि कान्तिपुरको नियन्त्रणमा आयो। तिब्बतमाथि विजयपछि व्यापार बढ्यो र समृद्धि आयो, तर यसले भक्तपुरलाई मनमनै डाहा पैदा गरायो। भीम मल्ल फर्किएपछि राजा, जनता र व्यापारीले उनको प्रशंसा गर्न थाले, जसले गर्दा नरदेव र मायासिंह आफ्नो प्रभाव घट्ने डरले चिन्तित भए। भक्तपुरका अवसरवादी महादेव ओझाको सल्लाहमा उनीहरूले भीम मल्ल तिब्बती सेनाको सहयोगमा राजा बन्ने षड्यन्त्र गर्दैछ भनेर राजालाई सुनाइदिए।
झुटो आरोपमा परेर राजा लक्ष्मीनरसिंह मल्लले भीम मल्ललाई मृत्युदण्ड दिने निर्णय गरे। यो गोप्य राखेर उनलाई तिब्बतबाट बोलाइयो। सधैँ रातो बत्तीले झकिझकाउ रहने दरबारमा त्यो रात बाहिर मात्रै बत्ती थियो। साँझ पर्नै लाग्दा भीम मल्ल दरबार प्रवेश गरे र सिंहासन कक्षतर्फ जाँदा सैनिकले त्रिशूल चौकमा राजा हुनुहुन्छ भने त्यहाँ पुग्ने बित्तिकै सैनिकले उनलाई समातेर जमिनमा लडाए र एउटा सैनिकले तरबारले टाउको काटिदिए। यो ठाउँ दशैंमा बलि दिइने आँगन थियो, तर त्यो दिन देशभक्त काजीको रगतले जमिन भिज्यो। भीम मल्लले राज्यको हितका लागि इमान्दारीपूर्वक काम गरेका थिए र कुनै षड्यन्त्रको प्रमाण थिएन। उनी निर्दोष हुँदाहुँदै पनि स्पष्टीकरण नलिकन हत्या गरियो। राजाको आदेशमा उनको अन्त्येष्टि गरियो र उनकी पत्नी भुवन लक्ष्मी सती गइन्। चितामा चढ्नु अघि उनले यस दरबारभित्र कसैलाई पनि बुद्धि नआओस् भनेर श्राप दिइन्, जसको अर्थ हुन्छ देशको भलो चाहने कोही पनि यहाँ पस्टाउन नपाओस् भन्ने थियो। इतिहासकार बलचन्द्र शर्माका अनुसार भीम मल्ल राजा लक्ष्मीनरसिंह मल्लका ज्वाइँ थिए र उनको प्रयासले कान्तिपुर तिब्बत व्यापार बढ्यो। उनी सम्पूर्ण उपत्यका एकीकृत गर्न चाहन्थे, तर झुटो आरोपमा मारिए। सत्य थाहा पाएपछि पछि राजा पछुताए र पागल भए। छोरा प्रताप मल्लले शासन सम्हाले र राजा 16 वर्ष पागल अवस्थामा बाँचेर मरे। यद्यपि अर्को मतअनुसार प्रताप मल्लले नै भीम मल्लको हत्या गराएका थिए। इतिहासकार डाक्टर पासल दाहालका अनुसार प्रताप मल्लले बाबुलाई थुनेर सत्ता लिए र पछि भीम मल्ललाई मृत्युदण्ड दिए। इतिहासमा फरक फरक मत भए पनि एक सत्य स्पष्ट छ कि भीम मल्ल निर्दोष थिए। त्यसैले उनकी पत्नीले सती जाँदा श्राप दिइन् र आज पनि जब इमान्दार मानिस फस्छन् नि र भ्रष्टाचारहरू सत्तामा पुग्छन् नि, तब मानिसहरू भन्छन् यो सतीको श्राप लागेको देश।